चण्डेश्वरीको जात्रा 3 दिनसम्म भव्य तरिकाले मनाइँदै बनेपामा। करिब करिब 2500 वर्षदेखि चण्डेश्वरी जात्रा मनाइँदै आइएको छ। ऐतिहासिक नगर बनेपामा विशेष गरी नेवार समुदायले हरेक वर्ष चण्डी वैशाख शुक्ल पूर्णिमादेखि 3 दिनसम्म उक्त जात्रा मनाउने गर्दछन्। वैशाख शुक्ल पूर्णिमा, जसलाई चण्डी पूर्णिमा नाम दिइएको छ, प्रत्येक वर्ष यहाँका बासिन्दाले मनाउने यो पर्वमा चण्डेश्वरी मन्दिर परिसर बेहुली झैँ सिँगारिन्छ। बनेपामा आउँदो सोमबारदेखि चण्डेश्वरी जात्रा सुरु हुँदैछ। 3 दिनसम्म मानिने उक्त जात्रामा यहाँका मानिसमा नयाँ उमङ्ग र उत्सव देखिन्छ। साथसाथै यहाँका कला संस्कृति झल्किने तरिकाले जात्रा मनाइने गरिन्छ। हालका दिनमा जात्रा व्यवस्थापन समिति र स्थानीय जात्राको तयारीमा जुटेका छन्। जात्राको विधि अनुसार यहाँका घर चोख्याइन्छन्। पूर्णिमाको अघिल्लो दिन हनुमान ढोकाबाट ल्याइने तरवार खडक भनिन्छ। सँगै जात्रामा सरकारको तर्फबाट समेत पूजा गर्ने व्यक्तिको सहभागिता रहनुले पनि बनेपाली यसको महत्त्व अझ व्यापकता पाएकोमा गर्व गर्दछन्। जात्रा अवधिभर बनेपाका सबै नेवार समुदायका घर घरमा भोज गरिन्छ। बुढापाकाले टोल टोलमा बसी भजन गाउँछन्। सडक गल्लीमा भिड हुन्छ। शक्तिकी अस्त्री देवी मानिएकी चण्डेश्वरी देवीको पूजा गर्न टाढादेखि भक्तजन आउने स्थानीयहरू बताउँछन्। उनका अनुसार जात्रामा सामेल हुन पाउँदा निकै खुसी मान्दै भक्तजनहरू मागेको पुरा हुने कुरामा विश्वास गर्छन्। जात्रा अन्तर्गत पहिलो दिन पूर्णिमाको दिन बिहानै सबेरै मत पूजा चिराग यात्रा गरिन्छ। तुलसीको काठद्वारा निर्मित रथमा देवी चण्डेश्वरीलाई रथारोहण गराई देवगृहबाट परिक्रमाका लागि निकाल्ने चलन छ। बनेपाको तीन धारामा बनाइएको पाङ्ग्रा नभएको खटलाई भेडा बलि दिएपछि देवता नभएको खाली खटलाई विभिन्न बाजा गाजासहित स्थानीय युवाहरूले बोकेर ल्याका पालु हा भन्दै चण्डेश्वरी मन्दिर पुर्याउने प्रचलन छ। यस क्रममा रथ तान्ने र घचेट्नेको उत्साहमा थप ऊर्जा प्रदान गर्दै बाजाका हरेक घरका झ्याल झ्यालबाट उनीहरूलाई साहस थपिदिने काम पनि हुन्छ। यस्तै हरेक घरमा तयार पारिएका प्रसादहरू झ्यालबाटै रथमा बसेकी चण्डेश्वरीलाई चढाउँछन्। खटलाई मन्दिर नजिक पुर्याएपछि विधिपूर्वक पूजा गरी चण्डेश्वरी देवीको मूर्तिलाई खटमा राखिन्छ। दोस्रो दिन बकुटोलबाट चण्डेश्वरीले भण्डासुर दैत्यको वध गरेपछि समाधि गरिएको स्थान भन्ने विश्वास गरिएको ठाउँमा रथ पुर्याउने र भव्य स्वागत सत्कारका साथ पूजा आजा र बलि दिने परम्परा रहेको छ। जात्राको सुरुदेखि 9 ठाउँ ठाउँमा बलि दिइन्छ। खटलाई प्राचीन लायकु दरबारसम्म पुर्याउँदै र त्यहाँबाट चण्डेश्वरी देवीको मूर्तिलाई अर्को सानो खटमा राखेर पुनः बक्कुटोलमै ल्याउने गरिएको छ। यस्तै मूर्तिलाई सानो खटमा राखेर पुनः चण्डेश्वरीमा पुर्याएपछि जात्रा सकिने गर्छ। धिमे, न्याखी, छुइया, छुस्या लगायत विभिन्न बाजागाजासहित आस्था भएका सबैले आआफ्ना घरबाट चिराग बोक्दै बनेपाको लायकुमा जम्मा भई जलेश्वर महादेव चसिगासम्म पुगेर विसर्जन गर्ने प्रचलन रहेको छ। जात्राको क्रममा चण्डेश्वरी मन्दिरभित्र रहेका पिङ्ग देवताहरूलाई 12वटा बोकालाई बलि दिने र तीमध्ये एउटा बोका द्वारे र अर्को बोका जोशीलाई दिइने प्रचलन रहेको छ। बाँकी बोकाको मासु कलादान गर्दै आइन्छ। कलादान जत्रामा मासुलाई प्रसाद स्वरूप भिडमा फालिन्छ। चण्डेश्वरी जात्रामा बनेपाका स्थानीय मानन्धर, भोछी भोया, राजवाहक लगायतका सबै नेवार समुदायसँग प्रत्यक्ष सम्बन्ध रहने भएकाले यो जात्रालाई विशेष महत्त्वका साथ लिइने गरिएको छ। चण्डेश्वरी जात्राको महत्त्व ठुलो भएको जनाउँदै बनेपा र आसपासमा रहेका सङ्घ संस्था तथा विद्यालय जात्रा अवधिभर बन्द गरिन्छ। बनेपा जहाँसुकै स्थानमा बसाइ गएकाहरू पनि चण्डेश्वरी जात्रामा पूजा गर्न आइपुग्छन्। यहाँ छुट्याउनै हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। अब सुनौ किंवदन्ती। यहाँको किंवदन्ती अनुसार करिब करिब 2500 वर्ष अगाडि दैत्यराज चण्डासुरले लामो समयसम्म तपस्या गरेपछि कुनै पनि पुरुषले आफूलाई मार्न नसक्ने वरदान पाएका थिए। त्यसपछि पाताल, मत्स्यमण्डल र स्वर्गमा चण्डासुरले हाहाकार मचाउन थालेपछि उनीहरू देवताहरू भागेर बनेपाको चण्डेश्वरीमा अवस्थित रक्तचन्दन वनमा पुगेको बताइन्छ। स्वर्गका राजालाई समेत चण्डासुरले जितेपछि देवताहरूले भागाभाग भई ज्यान जोगाउन पन्छीको रूप धारण गरी उक्त वनबाट अलप भए। चण्डासुरका अनुयायीले रक्तचन्दन वनमा कोही नभएको र एउटी राम्री युवती चम्पक वृक्षभित्र बसेको बताएपछि चण्डासुरले वृक्षमा प्रहार गरेपछि त्यहाँबाट कुमारी चण्डेश्वरी प्रकट भइन् र चण्डासुरलाई मार्ने प्रयास गरिन् तर सकेनन्। त्यसपछि उनी भगवतीको रूपमा प्रकट भएर चण्डासुरको वध गरेर देवताको रक्षा गरेको खुसियालीमा जात्रा मनाइँदै आएको जनविश्वासमा रहिआएको छ। हरेक वर्षेनी सालमा यो जात्रा बनेपामा खुसियाली साथ मनाइन्छ। यहाँको रथ तान्ने क्रममा ठुलो खुसियाली र हर्ष उल्लासका साथ मनाइन्छ। अर्को किंवदन्ती अनुसार बनेपाका स्वतन्त्र शासक राजा राणा मल्लको शासनकालमा मोहन सिंह मानन्धर नाम गरेका एक व्यक्ति बिहानै सबेरै भएको विश्वास गर्दै चण्डेश्वरी मन्दिरमा पवित्र भेटीको लागि दर्शन गर्न निस्किएका थिए। तर दिव्य भ्रमका कारण वास्तवमा मध्यरात भइसकेको थियो। उनलाई अचम्म लाग्यो। उनले मन्दिरभित्र एउटा अस्वाभाविक दृश्य देखे। उत्सवमा नाचिरहेका असङ्ख्य देवताहरू। दर्शनबाट अभिभूत र भयभीत मोहन सिंह डरले ढले। त्यही क्षण मन्दिरभित्र अन्य देवताहरूसँग उत्सव मनाइरहेका भैरवले आफ्नो उपस्थिति महसुस गरे र उनलाई भित्र फिर्ता ल्याए। यो अप्रत्याशित आगन्तुकबाट चकित देवताहरूले मोहन सिंह आफ्नो पवित्र भेलामा किन प्रवेश गरे भनेर प्रश्न गरे। काली आफ्नो खडग तरवारले उनलाई आक्रमण गर्न तयार गर्दै अगाडि बढिन्। तर प्रहार गर्नुअघि देवी चण्डेश्वरीले हस्तक्षेप गरिन्। उनले आक्रमण रोकिन् र घोषणा गरिन्, मोहन सिंह मेरो दर्शनको लागि आएका छन्, उनलाई कुनै हानि नगर्नुहोस्। आशीर्वाद र अनुग्रहको चिन्हको रूपमा उनले उनलाई सुनौलो भैँसीको टाउको प्रस्तुत गरिन्। यो कथा भाषा वंशावली पारिवारिक वंशमा वर्णन गरिएको छ। इतिहासकार ज्ञानकाजी मानन्धरद्वारा लिखित बनेपा सोत्पन अनुसार मोहन सिंहले प्राप्त गरेको सुनौलो भैँसीको टाउकोले उनलाई अत्यन्तै धनी बनायो। आफ्नो समृद्धिमा उनी असनमा गए, जहाँ उनले चण्डेश्वरीका लागि मुकुट र पशुपतिनाथको लागि सुरक्षात्मक ताबिजको व्यवस्था गरे। असनमा हुँदा मोहन सिंहले एक योगीलाई भेटे। उनको कथाको बारेमा थाहा पाएपछि योगी खुसी भए र सद्भावनाको सङ्केतको रूपमा उनलाई एक मुखे रुद्राक्ष दिए, जुन उनले पछि पशुपतिनाथमा अर्पण गरे। आजसम्म पवित्र रुद्राक्ष पशुपतिनाथ मन्दिरमा छ। आधुनिकताले समुदायलाई पुनः आकार दिँदै जाँदा चण्डेश्वरी जात्रा जस्ता चाडपर्वहरू मानिसहरू, स्थान र दिव्यता बीचको स्थायी सम्बन्धको सम्झनाको रूपमा खडा हुन्छन्। एक जीवन्त उत्सवभन्दा बढी यो एक जीवन्त सम्पदा हो। बनेपाको विगतको लयलाई प्रतिध्वनित गर्दै नयाँ पुस्तालाई यसको भविष्यमा भाग लिन आमन्त्रित गर्दै बनेपाहरू।